गरिदिएको लादिदिएको एकता त होइन होला। यो हाम्रो सचेत मनहरूले गरेको, मस्तिष्कले गरेको फैसला हो कि होइन? वस्तुगत सत्यहरूले हामीलाई त्यहाँ पुग्नको निम्ति घचघच्याएर हामीले रियलाइज गरेर यहाँ आइपुगेका हो कि होइन? आधारभूत प्रश्नहरूबाट समाधान खोज्नुपर्छ। जब यो हो भने यो यात्रामा कोही पनि छुट्न सक्दैन, महान यात्रामा। तर यो यात्रामा अर्को एउटा चिज बाँकी छ। अहिले त समेटेर लाने हो, यसपछि पौडी खेल्ने मात्रै यो यात्रामा पनि पार लाग्छ भन्ने चाहिँ सत्य हो। त्यति कुरा मान्नुपर्छ, बुझ्नुपर्छ। त्यस आधारमा हरेकले आफूलाई सक्षम गराउनुहोस्। सधैँ चुनाव नहुने भन्ने हुन्छ, त्यही हुन्छ डेमोक्रेसी। त्यसले हामीलाई सोभियत सङ्घतर्फ पठाउँछ, त्यहाँको बोल्सेविक कम्युनिस्ट पार्टीले गरेको गल्तीतर्फ लैजान्छ। हामी त्यहाँ जान सक्दैनौँ। खास अवधि हुन्छ सङ्क्रमणकालीन, त्यतिखेर कसैको पनि मन कुर्याउनुहुन्न। योगदानको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा, भूमिकाको आधारमा, इतिहासको आधारमा र जनताले पत्याएको आधारमा, कार्यकर्ताले पत्याएको आधारमा, त्यस हिसाबले हामीले एकता प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। त्यो आम रूपमा सहमतिमा गरिन्छ। आम रूपमा सहमतिमा भएन भने केबाट हुन्छ एकता प्रक्रिया? तपाईँ चढ्नुहोस् वा नचढ्नुहोस्, टाइम भएपछि रेल गुड्छ। त्यसो भएन भने विधि र प्रक्रिया जे हो त्यही आधारमा जान्छ। राजनीतिक पार्टीमा एउटा सत्य हुन्छ। विधानले मात्रै कम्युनिस्ट पार्टी हेर्थ्यो भने कम्युनिस्ट पार्टीको 12 टुक्रा हुँदैन। त्यो एकदम राम्रो छ, सुन्दर छ। त्यसमा कहीँ भावनात्मक कुरा पनि जोडिया हुन्छ। त्यो भावनात्मक कुरालाई मूलभूत रूपमा प्रतिनिधित्व गर्ने व्यवहारिक कुरा हुन्छ। त्यसैले तपाईँहरूलाई अन्यथा नपरोस्, परे पनि केही छैन, मैले दृढताका साथ भन्छु, अल्मलिने समय हामीसित छैन। र मदन भण्डारीले भनेको एउटा चिज हो, व्यवहार जहिले पनि अगाडि हुन्छ, व्याकरण जहिले पनि पछाडि बन्छ। सिद्धान्त पछि बन्छ, भाषा पछाडि पहिला बन्छ, व्याकरण पछाडि बन्छ। व्यवहार पहिला आउँछ, व्यवहारले सिद्धान्त बनाउँछ, सिद्धान्तले व्यवहार जन्माउन सक्दैन। अहिले हामी अलिक व्यावहारिक बनेर जानु छ, त्यस कारणले केही विलम्ब भयो। मेरै कुरा गर्नुहुन्छ भने म साथीहरूको टिप्पणी सुन्छु कि इन्चार्ज भएको कति दिन भयो, 20 दिन भयो, 22 दिन भयो, औला गचेर बस्नु भएको छ। अनि अध्यक्ष र सचिव भएको चाहिँ कति दिन भयो, कति महिना भयो, कति दिन भयो, कति महिना भयो? त्यसैले द्वन्द्वात्मक हिसाबले आलोचना गर्दा, समर्थन गर्दा यो छुट छैन, यो छुट छैन कसैलाई, न मलाई न तपाईँलाई। यहाँ उभिएर बोलेको होइन, त्यहाँ बसेर पनि मैले त्यही कुरा सोच्नुपर्छ। म त्यहाँ बस्दा पनि त्यही सोच्नुपर्छ, यहाँ उभिँदा पनि त्यही सोच्नुपर्छ। यहाँ कुनै दास र मालिकको सम्बन्ध त छैन, कमरेडी सम्बन्ध छ। त्यसो भएपछि भूमिकाहरू परिभाषित छन्, पदहरू परिभाषित छन्, दायित्वहरू परिभाषित छन्। परिभाषित काम हामीले टाइमली गर्नुपर्छ। त्यहाँनिर लप्पन छप्पनको कुरा होइन, अनेकताको कुरा होइन। मैले अघि नै त्यही भएर भने यसमा हामीलाई कसैले बाध्य बनाएको होइन। यो हाम्रो रोजाइ हो, यो हाम्रो ठक्कर वा व्यवहारको परिणाम हो। यो एकता इतिहासमा संसारमा विरलै हुने चिजहरूमध्येको एउटा हो। अचम्म अचम्मको परिघटना नेपालमा भएर आएको छ र इतिहासले उत्पादन गरिदिएको यो परिणाम दिलाइदिएको यो एकता प्रक्रियालाई जीवन्त र जोगाएर लैजाने सक्ने जिम्मेवारी र दायित्व चाहिँ अब कहाँ? अब यहाँ कार्यकर्ताहरूमा नेतृत्वले दिने योगदान दियो। अब कमरेड केपी ओली र पुष्पकमल दाहालले थप अतिरिक्त योगदानको माग गर्नु बेकार हुन्छ नेकपाको आन्दोलनभित्र। जुन योगदान मदन भण्डारी र पुष्पलालले दिनुभयो, पछिल्लो योगदान कमरेड केपी ओली र पुष्पकमल दाहालले दिनुभयो। अब थप अपेक्षा, उहाँहरू जीवित हुनुहुन्छ, अघिल्ला दुईजना दुर्भाग्यवश हाम्रो साथमा हुनुहुन्न। तर अब जीवितबाट के माग्नुहुन्छ? अब एकीकृत कम्युनिस्ट पार्टी, शक्तिशाली भीमकाय कम्युनिस्ट पार्टी बनाइदिनु पर्यो कमरेड केपी ओली, कमरेड प्रचण्ड भनेर छाती पिट्ने ठाउँ छ बाँकी?
बनाइदिइसके, अब जोगाउने दायित्व कसको, टिकाउने दायित्व कसको र प्रतिस्पर्धामा खरो उतार्न सक्ने क्षमता कसको, कसको काँधमा त्यो जिम्मेवारी आयो? यो हामी तपाईँ हामी कार्यकर्ताहरूको हातमा आयो। र तपाईँ हामी आफै प्रत्येक आफ्नो ठाउँको नेता पनि हौँ र आफ्नो ठाउँको कार्यकर्ता पनि हौँ। अध्यक्ष हुनुहुन्छ जिल्ला अध्यक्ष, उहाँ निर्देशक मात्रै होइन, उहाँ खुद सङ्गठक हुनुहुन्छ। म इन्चार्ज छु र अब परिभाषित काम मैले थाल्नुपर्छ। म अब निर्देशक मात्रै होइन, म आफै काममा उत्रिनुपर्छ। सचिव हुनुहुन्छ, कमिटी त्यति छ, तर यो सबैलाई थाहा छ, यसअघिका पनि कमिटीहरू छ, यसअघिका पनि कमिटीहरू छ। मैले सारभूत रूपमा बताइसकेँ कि या त तपाईँ भावनात्मक हिसाबले, व्यवहारिक हिसाबले जे सम्भव छ त्यसको निम्ति नेतृत्वको एउटा लिएर बसेर कार्यकर्ताको नि भावना टुङ्ग्याएर अगाडि बढ्नुहोस्। बढ्नुहुन्न भने तपाईँसित अर्को विकल्प छैन। विधिले तपाईँलाई किचेर जान्छ, विधिले तपाईँलाई विधिबाट तपाईँ निश्रित हुनुपर्दछ। त्यहाँ अनुहारको कुरा आउँदैन, भेगको कुरा आउँदैन, पूर्व संलग्नताको कुरा आउँदैन, पूर्व गुटको पनि कुरा आउँदैन। त्यो निर्मम हुन्छ, त्यो दृढ हुन्छ। त्यस हिसाबले तपाईँहरूलाई मेरो अनुरोध के छ भने हामीले एउटा भाव पैदा गर्नुपर्छ। हामी अल्मलिएर बस्ने, म इन्चार्ज हुँ, अब प्रत्येक गतिविधिको जानकारी पनि मलाई हुनुपर्छ, अध्यक्ष र सचिवले जानकारी पनि दिनुपर्छ, मैले पनि उहाँहरूलाई उचित सल्लाह सुझाव र नेतृत्व दिनुपर्छ। र पार्टी अफिसमा म आफू प्राय अब दिन छुट्याएर उपस्थित हुन्छु, दिन छुट्याएर उपस्थित हुन्छु, कार्यकक्ष त्यहाँ रहन्छ मेरो, र सबैका त्यसलाई समेटेर लैजाने कुरा, व्यवस्थित बनाउने कुरामा मैले त्यो सके जति एउटा मान्छेले जति सक्ने हो त्यो म म्यानेज गर्छु। र सबै कमरेडहरूलाई यो बेलामा अलिकति घच्चापच्चा हुन्छ, कसैलाई यो थाहा थिएन कि पार्टी एकता, कसैलाई यो थाहा थिएन, फेरि हिजो नयाँ प्रस्ताव, कसैलाई यो पनि थाहा हुने छैन कि फेरि नयाँ नयाँ परीक्षण र प्रयोगहरू हुनेछन्। तर सधैँ परीक्षणमा गुज्रिँदैनौँ, हामी सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले र विधिगत हिसाबले जान्छौँ। त्यस हिसाबले हामीले आज त यो एउटा कुरा हो र अघि चिन्ता जाहेर गर्नुभएको छ पार्टीको कहिले हुन्छ। मैले कुर्ने कुरा अरू 5-7 दिन हुन सक्छ, त्यसको निम्ति मैले अध्यक्ष र सचिवसित छलफल गर्नुपर्ने हुन्छ। कुर्ने कुरा भन्नाले मैले पनि कुर्ने, उहाँहरूले नि कुर्ने, केही छलफलको जरुरत हो। अरू कमरेडहरूसित नि पर्छ, अध्यक्ष र सचिव मात्रै होइन नि, व्यक्तिमा मात्रै छैन। अहिले पार्टी कहाँ छ? पार्टी यहाँ छ, पार्टी उपभोक्तामा पनि छ, पार्टी राजकीय क्षेत्रमा पनि छ, पार्टी प्रशासनिक क्षेत्रमा पनि छ, पार्टी समाजमा पनि छ र पार्टी कमिटीमा पनि छ। कमिटीहरू मात्रै पार्टी प्रणालीका मूलधार होइन। यो खालको सङ्कीर्णतावादी सोचाइले हामीले समग्र समाजको नेतृत्व गर्न सक्दैनौँ। त्यस हिसाबले सबैको कुराहरूलाई सुन्नुपर्छ, अगाडि बढाउनुपर्छ र दृढतापूर्वक असल बाटोबाट प्रतिस्पर्धी क्षमताका साथ जनताको मन जितेर सबै कुरालाई हामीले कार्यकर्तामा उत्साह भरेर हामी जानुपर्छ। अब हामीले खहरे खोलाहरूको कुरा गरेर के पनि काम छैन। को चाखोलाको थियो, को रोसीको किनारको थियो, को झिकु खोलाको थियो, को चौरी खोलाबाट झरेको थियो, को के अरे बनखु खोलाको थियो, को कालढुङ्गा खोलाको थियो, यो केही मतलब छैन। प्रत्येक खोलाहरू अन्तिममा गएर कोशीमा मिसिन्छन्, काभ्रेको प्रणाली त्यहाँनिर गएर जोडिन्छ। किनभने गङ्गाजभन्दा चाहिँ सबै जोडिन्छ। नेपाल नदीका सबै चाहिँ गङ्गेजमा गएर जोडिने हुन् नि त। बङ्गालको खाडीमा जोडिँदा सबै नदी प्रणाली त्यहीँ पुगे जस्तै हिजो अस्ति को कहाँ थियो, एमालेमा को थियो, एमाले भित्रको कुन गुटमा थियो, गुटहरू भत्केर ध्वस्त भएर के के भइसक्यो, अब कुन गुटको भूत सवार भइरहेको छ, छोडिदियो। को माओवादीमा थियो, माओवादीभित्र कतिवटा चिरा थिए, को विप्लव, को वैद्य, को बाबुराम, नयाँ शक्ति, को के मणि थापा, को के, जहाँ जहाँ हुनुहुन्थ्यो एउटा आन्दोलनभित्र हुनुहुन्थ्यो। एमाले भित्र को एमाले, को माले, को नेपाल, को गौतम, को ओली, यसको कुनै हिसाब किताब यहाँ नखोज्नुहोस्, यो पारमै लाग्नेवाला छैन। त्यो खोजेर हिँड्नुहुन्छ भने सबैभन्दा दुःख तपाईँले पाउनुहुन्छ। जसले त्यो 24 घन्टा खोजेर हिँड्छ, आइसोलेसनमा त्यो पर्छ, प्रकारान्तरले त्यो आइसोलेसनमा पर्छ। किनभने सबभन्दा अयोग्यहरूले सबैभन्दा बढ्ता गुटको सहारा लिन्छन् सर्भाइभ गर्नको निम्ति, किनभने अरू कुरा हुँदैन। त्यसैले योग्यता साथ आउनुहोस्, सबैको 16 वर्ष बन्नुहोस् न, भइगयो, मन पराउनु, आँखा जुदाउनु, सिद्धि भयो, आँखा घुर्ने पो हुनु भएन। त्यसैले कमरेडहरूलाई मेरो अनुरोध के छ भने, हामी फरक पृष्ठभूमि, फरक सोचाइ, फरक व्यवहार, फरक क्षमताबाट पनि आएका छौँ। यी सबैको यथोचित मूल्याङ्कन हुनुपर्छ। ती सबैको मूल्याङ्कनको तात्पर्य यो छ कि सबैलाई जिल्ला कमिटीमा सम्भव छैन। हिजो टोकबहादुरजी अध्यक्ष हुनुहुन्थ्यो, आज सचिव हुनुहुन्छ। घटुवा त उहाँको पनि भयो होला। अब के भन्ने त, अध्यक्षबाट सचिव, एमालेको कुरा गर्दा रुकु कामरेड इन्चार्ज हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, अध्यक्ष आउनुभयो, घट्नुभयो होला। घटियो भन्ने अर्को कोही घट्छ पर्छ, हामी खासमा बढाइरहेका छौँ, हामी सुदृढ भइरहेका छौँ। त्यस हिसाबले हेर्नुपर्छ, निराश बन्नुपर्ने कारण छैन। अर्थात् अरू कमिटीहरू पनि छन्, जनसङ्गठनहरू पनि छन्, यी पनि त एउटा कमिटी बन्दैछ, आज बन्दै छैन। हामी त्यही गर्न भेला भएका छौँ। यो पार्टी होइन, यो पार्टीभन्दा बाहिर यसलाई हेरेर जान्छौँ हामी। कि चुनावमा पैसा चाहियो भने मात्रै ए खोइ निर्माण व्यवसायी भन्ने हो कि कसो, त्यो मात्रै त होइन होला। त्यसो भएपछि यो पनि पार्टी। त्यसैले मैले भने पार्टी 1000 ठाउँमा छ, 1000 ठाउँको पार्टीलाई एकीकृत गर्ने कुरा पार्टी नेतृत्वले गर्नुपर्छ। कहाँ? काभ्रे जिल्लाभित्र को टेरिटोरी र त्यसले समेटेको परिभाषाभित्र हामीले काम गर्नुपर्छ। जति ढिला भयो राम्रैको निम्ति ढिला भएको छ, जति अब खुल्दै गएको छ, उज्यालो भइसकेपछि पनि हाई काटेर बस्ने छुट चाहिँ हामीलाई छैन। कुखुरा बासेपछि उठ्नु पर्यो, कुखुरा बासो, अध्यक्ष बनो, सचिव बनो, इन्चार्ज बनो। अब ठिक ढङ्गले अगाडि बढाउन सकिएन भने इन्चार्जको दोष इन्चार्जले लिनु पर्ला, अध्यक्षको दोष अध्यक्षले लिनु पर्ला, सचिवको दोष सचिवले लिनु पर्ला। यो उसले उता देखाएर उसले उता देखाएर उम्किने हिसाबले छुट दिएर जान सकिन्न। दृढतापूर्वक हामी अगाडि लैजान्छौँ, लान सकिन्छ। किनभने जब तपाईँ कोही दुश्मनको खोजी गरिराख्नु भएको छैन नि पार्टीभित्र, होइन? पार्टीभित्र कोही कतै अदृश्य दुश्मनको खोजी गर्नुभएको छ भने एकता प्रक्रिया जटिल बन्छ। पार्टीभित्र मित्रताको खोजी गरिरहनु भएको छ र मित्रहरूलाई समेट्दै हुनुहुन्छ भने तपाईँ कोहीसित किन तर्सिनुपर्छ? कोहीसित पनि तर्सिनु पर्दैन। सबै कमरेडहरूलाई एउटै नजरले हेर्नुहोस्, पहिला कमरेडी नजरले हेर्नुहोस्, त्यसभित्र क्षमताको नजरले हेर्नुहोस्, पुरा तमाम सिद्धियो। साधारण सूत्रहरूद्वारा हुन्छ। यो सबै कुरा हेरेको भए केपी ओली र प्रचण्डले यो एकता गर्थे। हिजो को को ढले भनेर सम्झ्या भए, हिजो कसले कसलाई के सराप्या थियो फुटेजहरू निकालेर हेरे भए, सम्झी भाषण लिएर आएर हेर्न त जुवारी अहिले काङ्ग्रेस हो कि कम्युनिस्ट हो थाहै नहुने खालका जुवारी छ। ती सबै हेरे भए अनि यो एकता हुन्थ्यो। त्यसैले सङ्कीर्णताको साँगुरो दायराबाट उम्किनुहोस्, रक्षणबाट पहाडको चुचुरोतिर, त्यहाँबाट मात्रै चित्रित देखिन्छ, रक्षणबाट रक्षण मात्रै, जुठो कुरो मात्रै। त्यसैले जुठो कुरोभन्दा धेरै माथि गएर हामी अगाडि जानुपर्छ, लैजान सकिन्छ। र युगले, इतिहासले, यो इतिहास हामीले रचेका हो, हाम्रो नेतृत्वले रचेको हो, त्यसलाई ड्राइभ गर्ने कुरा इतिहासले हाम्रो काँधमा छोडेको छ। त्यसलाई कुशलतापूर्वक हाम्रो पुस्ताको नेतृत्व हामीले गर्नुपर्छ, यसपछिको नेतृत्व तयार गरिदिनुपर्छ। सधैँ यही पुस्ताले गर्छ, सधैँ गोकुल बाँस्कोटा चुनाव लडिरहन्छ, लडिरहनुपर्छ। त्यो पार्टीले फैसला गर्छ। एउटा मान्छेले त्यति मात्रै आग्रह गर्छ, उसको पर्फर्मेन्समा अब हेर्नुपर्छ।
तर सबै कुराको निम्ति सबैलाई अवसर, सबैलाई काम, सबैको जिम्मेवारी, सबैप्रतिको आलोचना वा मूल्याङ्कन, यस हिसाबले हामी जानुपर्छ। र तपाईँहरूले पनि यहाँ यो दल र ऊ दल गर्नै परेन, तपाईँहरूभित्रको एउटा चुनौती सामना गर्नुहोस्। यहाँ अघि मैले सोधेको कारण थियो, त्यो कारण के हो भने सङ्घमा।